यस भिडियो मार्फत म तपाईहरुलाई भोइस अफ नेपाल सिजन 4 मा आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरु, भोइस अफ नेपाल सिजन 4 मा भोटिङ राउन्ड सुरु भएको छ र तपाईहरु पनि आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोटिङ गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईहरुलाई सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। साथीहरु, सर्वप्रथम तपाईहरुले भोइस अफ नेपाल सिजन 4 मा आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्नको लागि तपाईहरुले आफ्नो डिभाइसमा खल्ती एप्स इन्स्टल गरेको हुनुपर्छ र खल्ती एप्समा चाहिँ तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले खल्ती एप्समा लगइन गर्न आउँदैन भने तपाईहरुले भिडियोको डिस्क्रिप्सनमा भिडियोको लिङ्क पाउनुहुन्छ। तपाईहरुले त्यो लिङ्कबाट तपाईहरुले भिडियो हेरेर सजिलैसँग खल्ती एप्समा लगइन गर्न सक्नुहुन्छ र खल्ती एप्समा लगइन गरिसकेपछि तपाईहरुले सजिलैसँग खल्ती एप्सलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ साथीहरु। र ओपन गरिसकेपछि तपाईहरुले फर्स्टमै यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ फर्स्टमा चाहिँ देख्न सक्नुहुन्छ the voice of Nepal season 4 देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ भोट नाउको अप्सन देख्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुले पनि खल्ती एप्समा लगइन गरिसकेपछि यस्तै खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले एकपटक यो भोट नाउको अप्सनमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ भोटिङ क्लोज हुने टाइम देखाइरहेको छ साथीहरु। यहाँ 6 दिन देखाइरहेको छ। तपाईहरुको 6 दिनभित्रमा तपाईहरुले भोइस अफ नेपालमा आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुन्छ र अब भोट गर्नको लागि तपाईहरुले यहाँ भोट नाउको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ चारवटा जजको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले फर्स्टमा चाहिँ यो परविसा देख्न सक्नुहुन्छ, त्यसपछि तपाईहरुले प्रमोद, त्यसपछि तपाईहरुले राजेश र राजु। अब तपाईहरुले कुन ग्रुपको कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ तपाईहरुले त्यो ग्रुपमा सिलेक्ट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ तपाईहरुले। अब कुन ग्रुपको कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ तपाईहरुले त्यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि म कुनै पनि इक्जाम्पलको लागि एउटामा सिलेक्ट गरेँ, यो फर्स्टको परविसामा सिलेक्ट गरेँ म। यसरी सिलेक्ट गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ विभिन्न कन्टेस्टेन्टहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ 3 जना कन्टेस्टेन्ट छन्। यसमा चाहिँ अब तपाईहरुले कुनलाई भोट गर्न चाहनुहुन्छ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। र अब तपाईहरुले अब भोट गर्नको लागि सर्वप्रथम तपाईहरुले यो भोटको अप्सनमा एकपल्ट ट्याप गर्नुपर्ने हुन्छ। जस्तै कि म तपाईहरुले यो लास्टको भोटमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र अब देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ कन्टेस्टेन्टको नाम देख्न सक्नुहुन्छ, यहाँ साहिल लिम्बू देख्न सक्नुहुन्छ। र अब तपाईहरुले यसरी अब आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्नको लागि फर्स्टमा चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फ्री भोट देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईहरुले अब यो खल्ती एप्समा चाहिँ तपाईहरुले लगइन गरिसकेपछि तपाईहरुले केवाइसी भेरिफाई गर्नुभयो भने तपाईहरुले फेरि अर्को भोट पनि तपाईहरुले फ्रीमा भोट गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईहरुले फेरि यसमा चाहिँ खल्ती एप्समा तपाईहरुले कुनै पनि ब्याङ्क अकाउन्ट तपाईहरुले लिङ्क गर्नुभयो भने आफ्नो ब्याङ्क अकाउन्ट लिङ्क गर्नुभयो भने तपाईहरुले दुईवटा भोट पाउनुहुन्छ। यसै गरी तपाईहरुले खल्ती एप्समा चाहिँ तपाईहरुले सम्पूर्ण क्राइटेरिया पुरा गर्नुभयो भने तपाईहरुले 4 भोट चाहिँ फ्रीमा गर्न सक्नुहुन्छ। र त्यहाँभन्दा बढी भोट गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले 10 भोटको लागि 50 रुपियाँ लाग्छ भने तपाईहरुले 25 भोटको लागि 100 रुपियाँ। यसै गरी तपाईहरुले यहाँ विभिन्न भोटिङको अप्सनहरू देख्न सक्नुहुन्छ। म तपाईहरुलाई इक्जाम्पलको लागि यो फर्स्टको फ्री भोट गरेर देखाउन गइरहेको छु, तपाईहरुले पनि बुझिसक्नुभयो होला अब कसरी गर्न सकिन्छ भन्ने कुरा। र एकपटक यसमा ट्याप गर्नुहोला साथीहरू। यसमा ट्याप गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ भोटिङ कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ, कन्फर्म भोटिङको अप्सन। अब तपाईहरुले भोट गर्न चाहनुहुन्छ भने तपाईहरुले ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले भोट गर्न चाहनुहुँदैन भने तपाईहरुले क्यान्सलमा पनि क्लिक गर्न सक्नुहुन्छ। अब भोटिङ गर्नको लागि तपाईले यो ओकेको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि देख्न सक्नुहुन्छ भोटिङ सक्सेसको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरु यहाँ ओकेको अप्सन देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईहरुले सजिलैसँग आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले पनि अवश्य पनि बुझिसक्नुभयो होला साथीहरू, आफूलाई भोइस अफ नेपाल सिजन 4 मा आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट कसरी गर्न सकिन्छ भन्ने कुरा। यदि तपाईहरुले यस भिडियो मार्फत कुनै कुराको थोरै मात्र जानकारी प्राप्त गर्नुभयो भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।